धन्यवाद सबैलाई। सदा चाहिँ हामी यो लागु औषध दुर्व्यसन विरुद्धको अभियान सञ्चालनको क्रममा छौँ। आज सुधारबार यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। धरान 17को फोकल्यान्ड चोकमा छौँ यतिखेर हामी र हामीसँग विद्यालयको प्रतिनिधित्व गर्दै कति क्लासको हो? 12 क्लासको हाम्रो चाहिँ नि डिपो स्कुल का विद्यार्थी नानीहरू भाइ बहिनीहरू हुनुहुन्छ। सर्वप्रथम म उहाँहरूलाई ताली बजाएर स्वागत गरौँ। हाम्रो प्रिन्सिपल सरलाई मैले भनेको थिएँ र पठाइदिनु भएछ उहाँहरूले टोली। कसको नेतृत्वमा आएको हो सर? यता आइदिनुहोस् अगाडि प्लिज। सरको नाम के हो? मनकुमार लिम्बू सरको नेतृत्वमा आउनु भएको छ। र डिपो स्कुल परिवारलाई म धन्यवाद दिन चाहन्छु। सदा चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदीबहिनी जो चाहिँ श्रमदाताहरूको समूह हो, उहाँहरूलाई धन्यवाद छ। यहाँ स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु, पत्रकारज्यूहरूलाई धन्यवाद छ, सबैजनालाई हार्दिक धन्यवाद। विकृति विरुद्ध उभिनुपर्छ हामी। अब 2 मिनट जति ध्यान दिएर सुन्नु, साइडमा नबोल्नु, साइडमा नबोल्नु है, त्यता पनि है, कति बोल्नु, म गइसकेपछि बोल्नु 1 घन्टा। अलिक खरो खरो खालको स्वभावको मेयर छान्नुभयो, यस्तै हुन्छ हो त नि। पिरोलाई छानेपछि पिरो जल्छ होइन, तितो टर्रो पिरो यस्तो उठेको थियो, पिरोलाई छान्नुभयो अब यस्तै। र हामीसँग चाहिँ नि होप धरान अगाडि आइदिनुहोस् प्लिज सर, त्यहाँ यसो देखा परिदिनुहोस्। होप धरान अत्यन्तै जेनरस एउटा संस्था छ, त्यो संस्थाको अध्यक्ष हाम्रो चाहिँ नि निश्चल बलिखेज्यू पनि हामीसँग हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विकृति विरुद्ध हामी उभिनु किन पर्छ त भन्दाखेरि सरकारको काम भनेको चाहिँ भौतिक विकास गर्नु मात्रै नभएर सामाजिक विकास गर्नु पनि हो, शैक्षिक विकास गर्नु पनि हो, आर्थिक विकास गर्नुपर्ने हो है। विभिन्न खालका कामहरू हुन्छन् हाम्रा। त्यसले गर्दाखेरि सामाजिक विकृति विसङ्गति विरुद्ध सचेतना फैलाउनु भनेको चाहिँ एक खालको सामाजिक विकास पनि हो, एउटा शैक्षिक विकास पनि हो, यसरी बुझ्नुपर्छ। र यहाँ हामीसँग चाहिँ नि दिपेन्द्र स्कुल हो, दिपेन्द्र स्कुलका नानीहरू पनि हुनुहुन्छ र दिपेन्द्र स्कुलको शिक्षक शिक्षिका लगायत नानीहरूलाई पनि धन्यवाद दिनुपर्छ, ताली बजाउनुपर्छ यस अवसरमा। र हामीले शैक्षिक कार्यक्रम अन्तर्गतै यसलाई हेर्दाखेरि पनि हुन्छ होइन। शिक्षा भनेको चाहिँ तपाईँको किताबको थैली पढ्नु अनि त्यो लेखेको कुरा कण्ठ पारेर जाँच दिएर उत्तीर्ण हुनु मात्रै होइन होइन। What we see in the society, what we do in the society, what we think होइन, यो सबै कुरा चाहिँ शिक्षा हो। त्यसले गर्दाखेरि सुधारको गतिविधिमा भाग लिनु पनि एउटा शैक्षिक कार्यक्रमको रूपमा विद्यालयहरूले लिनुपर्दछ। अब प्रत्येक शुक्रबार म एउटा एउटा विद्यालयलाई निमन्त्रणा गर्छु होइन। आज डिपो स्कुलबाट हामीले सुरु गरेका छौँ, विगतमा पनि थुप्रै स्कुलहरूले साथ हामीले दिनुभएको थियो, बिचमा ग्याप भएको थियो। र यसलाई चाहिँ एउटा एजुकेसनल प्रोग्रामकै रूपमा सरहरूले लिनुपर्छ, हरेक विद्यालयले त्यो लिनुपर्छ। भोलि पर्सिको दिन म परिपत्र पनि पठाउँछु होइन सबै स्कुल्सलाई। हामी यति राम्रा नानीहरूलाई पढाउँछौँ है, देशको चाहिँ नि भविष्य, आफ्नो परिवारको भविष्य सम्झेर पठाउँछौँ। भोलि गएर दुर्व्यसनमा फस्यो भने यति ठुलो समस्या हुन्छ आमाबाउको लागि र सरकारको लागि, समाजको लागि पनि समस्या हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यस्तो नहोस् भन्न खातिर हामीले चाहिँ नि यो अभियान अनिवार्य रूपमा सञ्चालन गरिरहेका छौँ। यहाँहरू सबैजनालाई यो अभियानको महत्त्व बुझ्न र बुझाउनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विकास भन्ने कुरा मैले अघि भनिसकेँ होइन, विभिन्न क्षेत्रका विकासहरू हाम्रो हुन्छन्, त्यसमा सामाजिक शैक्षिक विकासको रूपमा हामीले यसलाई लिनुपर्छ, त्यो प्रक्रियाको रूपमा हामीले यसलाई लिनुपर्छ। हामी धरानमा थुप्रै काम गर्छौँ, है। थुप्रै खालका अभियानहरू यहाँ चलिरहेका छन्। हामी भाग्यमानी पनि हौँ, अत्यन्तै तपाईँको चाहिँ रचनात्मक किसिमले हामी अगाडि बढिरहेका छौँ। धरानको रेड बुकमा मात्रै बजेटको एउटा सानो किताब अनुसारको काम मात्रै हामी गर्दैनौँ है। हामी श्रमको अभियान चलाउँछौँ, हामी सुधारको अभियान, यस्ता अभियान चलाउँछौँ, हामी सरसफाइको अभियान चलाउँछौँ। हामी अत्यन्तै धेरै सचेत बन्नुपर्छ भन्ने मेरो अनुरोध हो। त्यसो भएको कारणले गर्दाखेरि चुनाव जितेर गएको कति भइसक्यो, आज भनेको 131 हप्ता भयो, 131 हप्ता, 131 होइन, 131 weeks. It's a long time, धेरै लामो समय। प्रत्येक हप्ता हामीले चाहिँ यसरी होइन माइक बोकेर चोक चोकमा, गाउँ गाउँमा, टोल टोलमा हामी चाहिँ लागु औषध दुर्व्यसन विरुद्ध हामी चाहिँ सचेतना फैलाउने गर्छौँ। तपाईँहरू सबैजनाले कुरा बुझ्नु पर्यो है। अभियन्ताको रूपमा होइन, एउटा चाहिँ मेसेज क्यारी गरेर हिँड्ने व्यक्तिको रूपमा आफूले आफूलाई स्थापित गर्नुहोला। म विद्यार्थी नानीहरूलाई भन्न चाहन्छु, तपाईँहरूको सङ्गतमा होइन विभिन्न खालका खराब मानिसहरू आउन सक्छन्, खराब केटाहरू, खराब केटीहरू आउन सक्छन्। त्यसले गर्दाखेरि त्यस्ता मानिसहरूको सङ्गतमा हामी बस्नु हुँदैन है। असल सङ्गत चुज गर्नुहोला, असल सङ्गत छान्नुहोला। धेरै कुराहरू छन् होइन, आफ्नो छोराछोरीलाई वाच गर्नेदेखि लिएर हरेक कुराहरू छन् जसमा हामी सबैको सक्रिय भूमिका रहनेछ है। हाम्रो छोराछोरीहरू रातभरि कहीँ कतै घुमिन्छ भने लागु औषध दुर्व्यसनमा फसेको शङ्का हामी गर्न सक्छौँ, त्यो हुन सक्छ। हाम्रो छोराछोरीहरू बेलामा सुत्दैनन्, रातभरि जागा बस्छन् भने लागु औषध दुर्व्यसनमा फसेको हुन सक्छ। हाम्रा छोराछोरीले चाहिँ नि होइन नौलो नौलो साथीहरू घरमा ल्याइराख्छ, घरि कहाँको घरि कहाँको भने लागु औषध दुर्व्यसनमा फसेको हुनसक्छ। हाम्रो छोराछोरी हामीसँग बात मार्न छोड्छन् होइन भने विद्यालय जान छोड्छ, उसले चाहिँ गर्दै गरेको क्रियाकलाप गर्दैन र ऊ एक्लै बस्न खोज्छ भने लागु औषध दुर्व्यसनमा फसेको हुनसक्छ। यदि त्यस्तो शङ्काहरू हामीसँग छ भने त्यसलाई हामीले उपचार गर्नुपर्छ। त्यस्तो नहोस् भन्ने चाहना हो, त्यो प्रार्थना हो, त्यो अनुरोध हो। तर भइहालेको खण्डमा हामीले उसलाई उपचार गर्नका लागि सहयोग गर्ने गरेका छौँ नगरपालिकाले। तपाईँहरू पनि आउँदा हुन्छ होइन, सुधार केन्द्रतिर हामी लगेर राख्छौँ उसलाई है। विभिन्न खालको तरिकाले उसलाई सम्झाएर बुझाएर विभिन्न खालका गरेर चाहिँ गर्नुपर्ने हुन्छ। साह्रै भएन भने प्रहरीलाई दिइपठाउनु पर्ने पनि हुन्छ, मुद्दा चलाउनु पर्ने हुन्छ, थुन्नु पर्ने हुन्छ होइन। 2-4 वर्ष जेलमा बसेर आयो भने सुध्रेर आउँछ, फेरि आएपछि त्यही सुरु गर्छ कि भन्ने पिर पनि होइन, त्यो पिर पनि छ छन चाहिँ। तर हामी जसरी पनि सुधारेर छाड्छौँ, सुधार गर्नुपर्छ भन्ने हाम्रो चाहिँ घोषणा हो। त्यो उद्घोषका साथ हामी अगाडि बढिरहेको म यहाँहरू सम्पूर्णलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। अब यो कुरा मैले भनेको कुराहरू यहाँ सबैले बुझिसक्नु भएको छ होइन, कतिले बुझेको छैन, मलाई के भनेको भनेको भन्ने पनि लागिरहेको होला। केही छैन, कोसिस गरौँ, बुझ्ने कोसिस गरौँ। सामाजिक विकास बिना भौतिक विकास सम्भव हुँदैन है, ध्यान दिउँ है। सामाजिक विकास बिना भौतिक विकास सम्भव हुँदैन। चेतनाको बौद्धिक विकास, शैक्षिक विकास बिना भौतिक विकास सम्भवै हुँदैन। त्यसो भएको कारणले हामी सबै मिलेर यो विकास गरिरहेका छौँ। यो एउटा खुल्ला विद्यालय हो जसमा हामी अहिले एउटा शैक्षिक कार्यक्रम गरिरहेका छौँ। त्यो परै रोक्नु, परै रोक्नु, त्यो गाडी परै रोक्नु, त्यहाँ परै रोक्नु है, सुनेर जानु। कुन स्कुल? पब्लिक स्कुल रहेछ, ठिक छ, हो त्यहाँ सुनेर जानु है, त्यो कुरा हो। र यहाँहरू सम्पूर्णलाई म भन्न चाहन्छु, हामी यसरी एउटा होइन अभियानमा छौँ, एउटा सुधारको अभियानमा छौँ। सबैजनालाई अनुरोध गर्न चाहन्छु। धरानमा हामी उता नहेरौँ, त्यो गाडी हो, मान्छे झरेको छ, केही छैन नयाँ है, के छ र नयाँ, यता सुन्नु नि भन्छु होइन। मैले बोलेको सुन्नुलाई त मान्छे कहाँ कहाँबाट आउँछ। अब तपाईँहरूको छेउमा आएर भन्दा यो चाहिँ नि होइन नजिकको तीर्थ हेला भने जस्तो हो त नि। अर्को साम्पाको भाषण सुन्नुलाई कहाँ कहाँबाट मान्छे आउँछ होइन, चिन्नै भएको रहेनछ। अब त्यो के हेर्नु, त्यो बस बस हो, मान्छे झऱ्यो नि होइन। यता चाहिँ सुनौँ न, यता यता क्या धरान श्रमदानको अभियान चलाउने सहर पनि हो होइन। वर्ल्ड रेकर्ड राखेका छौँ हामीले श्रमदान गरेर, वर्ल्ड रेकर्ड। ताली बजाउँ एकचोटि, वर्ल्ड रेकर्ड है, not a joke, not a joke है, खेलठट्टा होइन, वर्ल्ड रेकर्ड राख्नु पऱ्यो। कसैलाई खेलठट्टा स्टन्ट गरेको पनि भन्छन्, उनीहरूले पनि वर्ल्ड रेकर्ड राख्नु नि स्टन्ट गरेर भन्छु, गर्दैन फेरि स्टन्ट, सके पो गर्छ बिचरा। त्यसले गर्दाखेरि धरान त्यस्तो सहर पनि हो। आज सुधारबार, भोलि श्रमबार, ए भिरमा पाइप तान्न जाने दिन, के तान्न जाने दिन? भिरमा, भिरमा। तर साह्रै यस्तो घरको भित्ता जस्तो त छैन, यसो बुट्टाहरू बनाएको छ। भोलि हामी बिहान 7 बजे ग्रिन टीमा भेट्छौँ, अथवा यतातिर कतातिर पाइप पर्छ भने त्यो गाउँ ठाउँमा हामी गाडी पठाउँछौँ, पाइप ल्याउँछौँ। पानी आउँदैछ, आउँदैछ है। सबभन्दा सुरुमा पानीको जो गर्नुपर्छ है। तपाईँहरूलाई थाहा छैन होला, नानीहरूलाई अलिकति सुनाउँछु। गोठ भन्छ होइन, गोठ भनेको चाहिँ गाईबस्तु बाँध्ने पर चाहिँ नै हुन्छ। त्यो गोठ एउटा बनाउनका लागि पनि सुरुमा पानी छ कि छैन भनेर हेर्छ क्या मान्छे। Without water we cannot imagine our life, सकिँदैन है। बरु बाटो नहुँदा पनि हुन्छ, बिजुली नहुँदा पनि हुन्छ, पानी छैन भने बिहान टोइलेट गएपछि के हुन्छ? आहा, नभनौँ नभनौँ है। पानी छैन भने टोइलेटमा के हुन्छ? कुरा नगरौँ भयो, छोडौँ। पानी छैन भने एकछिन भात कसरी पकाउने होइन? भात पाकेर भात खाइसकेपछि थालबटको के गर्ने, के गर्ने होइन? परालले पुछ्ने कि, पराल भनेको चिन्दैन होला फेरि, झारले पुछ्ने कि है, हुँदैन। त्यसले गर्दाखेरि पानी नम्बर 1 हो होइन, पूर्वाधारहरू मध्येको नम्बर 1 हो पानी। त्यो पानीको जो हामीले गर्नु पर्यो नि है। कता कता चारिन्छौँ, कता कता चारिन्छौँ। कोशीबाट पानी ल्याउने प्रोजेक्टको लागि पनि हामीले माग गरिरहेको छौँ, तर सरकारले त्यो माथि पैसा छैन, पैसा छैन भन्दैछ। त्यसो भन्दै बसिराखोस्, भोकरे ठ्याक लाएर जनताले निकालेर म जस्तो मान्छे त्यहाँ पुऱ्याइदिनु खत्तम होइन कि कसो? अनि काम नगर्ने हावाको मान्छे क्या बसिराख्छ सिंहदरबारमा? त्यो चिज हो। त्यसले गर्दाखेरि पानी लिन जान्छौँ भोलि है। थुप्रै काम गरिरहेका छौँ, थुप्रै थुप्रै काम गरिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, समयमा भेटौँ, समयमा काम गरौँ, समयलाई चिनौँ, यो चिज हो। अब आउँ फोकल्याङ चोकको विकासको बारेमा। बाटोको माग भइराखेको छ, मलाई थाहा छ, तर अलिक इस्टिमेट अस्ति अलिक धेरै आयो। त्यसले गर्दाखेरि अब सबैतिर मैले बजेट चुडेर दिनुपर्छ, यताउता अब यो डाङडुङ्गे हेर्नुपर्छ होइन। त्यसले गर्दाखेरि अलिकति भएको छ, तर केही छैन, खण्डित भए पनि गर्दै गर्दै जानुपर्छ भन्ने लागेको छ। माथिदेखि तलैसम्म एकैचोटि नभए पनि खण्डित रूपमा भए पनि हामी काम गर्नेछौँ यहाँ है। म तपाईँहरूलाई निराश बनाउँदिनँ है। अर्को कुरा अब त्यो एउटा चिज छ। अर्को त्योभन्दा सबभन्दा दुईवटा कुरा चाहिँ हामी यहाँ तत्काल गर्नेवालामा छौँ। एउटा चाहिँ यो के अरे विद्यालयको मैदान, अस्ति आएर त्यहाँनिर मलाई प्रमुख अतिथि राख्नुभयो, ग्राउन्ड त यस्तो यस्तो रहेछ, अनि के गर्ने, धरानै त्यस्तो छ, त्यस्तै भएको होला जस्तो लाग्यो। माथिल्लोपट्टिकोले उँधो गोल हाल्यो, किनभने ओह्रालो थियो है। त्यहाँ म डोजर पठाइदिन्छु, सम्भवतः भोलि त नहोला, भोलि अब सोमबारमा गइन्छ, पर्सिदेखि आउँछ। समाउने जङ्गलको माटो ल्याउने 5-10 टिपर, अनि मजाले माटो लगाएर झार रोप्नुपर्छ, त्यहाँ हरियो ग्राउन्ड बनाउनुपर्छ। नम्बर 1 कुरा त्यो। दोस्रो नम्बर कुरा भनेको चाहिँ नि अस्ति भर्खर हाम्रो चाहिँ नि प्रकाश लावती सर कता जानुभयो, कता जानुभयो, यता आउनु, यता आउनु यहाँ है। त्यो के अरे इन्जिनियर आएर नाप्यो, नाप्यो है। यतातिर ड्रेन पनि छैन रहेछ, यहाँ चाहिँ पिच छैन, उताबाट चाहिँ ड्रेन पनि छैन क्या होइन। त्यसले गर्दाखेरि ड्रेन बनाउने काम हामी गर्नेछौँ। पिच पनि डेफिनेटली मैले अघि भनिहालेँ, एकैचोटि चाहिँ अब धेरै पैसा हामीलाई चाहिन्छ, नसकेको कारणले बिस्तारै हामी गर्छौँ। साइडमा यतापट्टि तारको गुजुल्टा हो कि हो खै के हो देख्दैछु होइन। यो तपाईँको छैन, यसलाई म टुङ्गो लगाइदिइहाल्छु है। तार नै हो कि माकुराको जाल हो, केही छैन, केही छैन होइन। यो ट्र्याक्टरसँगले गर्छस् भने गर, नत्र काटिदिन्छु भनेपछि हतार हतार कुदेर आइहाल्छ होइन। नत्र प्रहरी आउँछ, स्याट हाम्रो काटेर पोका बनाएर फेरि लगिहाल्छ। नगरपालिकाको अगाडि देख्नु एक दुई ट्रक यति छ नि कालो, सबै काटेर ल्याएको। काबु बनाउनु पऱ्यो नि, परेन? अनुशासित बनाउनु पऱ्यो। व्यापार मात्रै गर्ने अनि तार यसरी छोड्ने, अनि त्यो तारमा अल्झेर एकछिन लड्यो भने को जिम्मेवारी? हर्क साम्पाङ हुँदैन, म जिम्मेवारी सिम्मेवारी होइन। जसले यो गरेको हो, व्यापार गरेको ऊ हुनुपर्छ भन्ने चिज। अन्त्यमा म के भन्छु भने सरसफाइमा ध्यान दिउँ है। धरान सबैभन्दा सफा सहर रहेछ, खुसी लाग्यो है। ताली बजाउँ एकचोटि है। तर अझै पनि मैले भने जस्तो सफा भएको छैन। मैले चाहिँ कस्तो सफा खोजिरहेको छु भने एउटा चाउचाउको खोल टिप्नु पर्यो भनेर हिँड्दाखेरि 1 किलोमिटर हिँडिसक्यो छैन बाटोमा।
होइन? पानीको बोतल एउटा टिप्नु पर्यो भन्दाखेरि 1 किलोमिटर हिँड्दा पनि नहोस्, त्यस्तो सफा बनाउनु पर्यो। त्यसका लागि ध्यान दिउँ है, सरसफाइ भनेको चाहिँ बजेटको काम होइन, यो चाहिँ हाम्रो आनी बानीलाई कन्ट्रोल गर्ने, अनुशासित बनाउने विषय हो, होइन? हामीले पानी खान्छौँ, फाल्छौँ। यता भोला खाने दाजुभाइ हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ भने ताली के अरे एकचोटि हात उठाउनुहोस् है, म 5000 रुपियाँ उपहार दिइहाल्छु आइतबार पुरस्कार। भोला खायो है, भुइँमा फाल्यो, यो त्यो गर्यो भुइँमा। अलिक नियम कडा गरौँ कि भन्दैछु होइन, फेरि साह्रै कडा गर्दा पनि टिङ टिङ भन्छ कि भन्ने लाग्छ होला। साह्रै कडा त टिङ भन्छ नि त, टिङ मात्रै फुट्छ क्या। त्यसले गर्दाखेरि है, अस्ति त्यहाँ एकजना कराउँदै थियो, अब तपाईँको चाहिँ टिप्पणी उठिसकेको छ, आइतबार गएर फाइन हानिदिन्छु, 5000देखि 1 लाखसम्म हान्ने अधिकार छ मेरो, कति हानिदिउँ भनेर सोच्दैछु। यसो चामल लडाउनु पर्छ होला होइन, कति आउँछ त्यो अनुसार। भन्नुको मतलब फाइन तिराउने नियम पनि छ हाम्रो। सहरलाई सफा राख्ने कर्तव्य हामी सबैको, यो घरको मान्छेको पनि हो, त्यो घरको मान्छेको पनि हो, त्यो घरको मान्छेको पनि हो। आफ्नो घर अगाडि टिपिहाल्नु क्या, सानोतिनो भए पनि जे भए पनि टिपिहाल्नु भयो भने, अनि बोरामा राखेर फोहोर मैलाको गाडी आउने दिन मात्रै त्यो फोहोर मैलाको बोरा बाहिर निकाल्नु भयो भने हाम्रो धरान यति सफा हुन्छ, यति राम्रो हुन्छ भनेर साध्य छ। अहिले पनि सफाइ छ, तर अझै सफा बनाउनुपर्छ हामी। कुरा बुझ्नुभयो? त्यो तरारा गएर के अरे धरान त्यो तरारा जाने बाटोमा तिनकुने तलतिर फुल रोप के अरे हामीले फुलाएको छौँ छैनौँ? हेऱ्यो देख्यो, को कोले देख्यो हात उठाउनु त? दुईजनाले देखेछ, ए दुई तिनजनाले। त्यो मेरो के फेसबुकमा देखेको होला नि, के को जान्छ तल जाने जाँगर भए पो, जाने जाँगर भए पो। एनिवे सुन्नु है, यहाँ फुलै फुल छ है तलसम्म। अब त्यो फुलै फुल हामी तल इटरीसम्मै रोप्छौँ होइन। यहाँ सुन्नुहोस्, अनि साइड साइडमा पनि अब हामी त्यो बेगम बेली कि के जति भन्ने फुल रोप्नुपर्छ। त्यहाँ साइडमा नकराउनु, नबोल्नु नबोल्नु नबोल्नु, अब सकिन आँट्यो। तर नानीहरूलाई त झिझो भयो होला, बुझ्दैन बिचरा है, ठुलै मान्छेले त बुझ्दैन मेरो कुरा, कुन भाषा कुन भाषा भनिरह होला है। ध्यान दिउँ है, एकछिन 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 एकछिन, छ्या छोडिदिनु न फेरि, एकछिन यता ध्यान दिउँ। दुई साइडमा हामी के रोप्छौँ अरे? बगन बेली कि बेगम बेली खै के भन्छ, जेसुकै होस् होइन, एक खालको के अरे झ्याँगिएर फुल्ने फुल रोप्नुपर्छ। जाँगर छ दुई तिनजनाको रहेछ, केही छैन, म छँदैछु होइन, म छँदैछु, 10 जना जति भइन्छ। जाँगर छ हो, त्यस्तो आउनु पर्यो नि होइन। फोहोर होइन फुल, हाम्रो नारै छ, फोहोर होइन फुल। जहाँ फोहोर हुन्थ्यो नि होइन, त्यहाँ फुल फुलाउनुपर्छ है। फोहोर होइन फुल, फुलै फुल फुलै फुल फुल। यहाँ तलतिर पनि हामीले चाहिँ एउटा बगैँचा बनाउँदैछौँ, श्रमदाता बोटानिकल गार्डन, सर्दु पारीपट्टि है। त्यहाँ पनि ढक्का मक्क छैन पछि लिची आँप के के खाने, या खानु नि जति खानु है, रोपेर जान्छु म, तर काटेर चाहिँ नफाल्नु होइन। त्यहाँ बनाउँदैछौँ एउटा तपाईँको चाहिँ बगैँचा। यस्तो खालको धरान, यस्तो खालको नेपालको सुरुवात हामीले गर्दैछौँ। लागु औषध दुर्व्यसन नभएको है, नशा र चाहिँ विभिन्न विकृति नभएको है, श्रम पुरै फोहोर नभएर चाहिँ फुल फुल्ने है, खाने पानी टनाटन होइन, बाटोहरू पुरा राम्रो सफा चिटिक्कै परेको, यस्तो तारहरू गुजुल्टेको तारहरू साटसुट मिलाएको, कस्तो राम्रो ट्याक्कसँगले होइन। त्यसरी हिँड्दाखेरि इज्जत बढ्दैन है। त्यो बनाउनको लागि मलाई सघाउनु पर्यो नि तपाईँहरूले, कि एक्लैले गर्नु? मैले ठिक छ, एक्लैले गर्नु भन्नु ठिकै छ, म गरिरहन्छु। सघाउने हो, यता सघाउने हो, इमान्दार भएर श्रम गर्नु आउनु होला है सबैजना। भ्याउँदिनँ नभन्नु, के भ्याउँदैन बिचमा काहीँ नभएको विधि जस्तो क्या। म जति विधि हुनुहुन्छ तपाईँहरू छ? ए ऊ कहाँ कहाँ पुगेर छैन, यहाँ बोल्दै मान्छे फेरि काठमाडौँ भाषण गरेर आयो, फेरि भरे बेलुका त यहीँ आइरहेको खालको चाहिँ नि यत्रो चाहिँ नि होइन, दौडा गरेर म भइकन भ्याइरहेको छु मैले। कहीँ नभएको विधि जतिकै क्या, भ्याउँदिनँ भ्याउँदिनँ भ्याउँदैन, के गर्नु भ्याउँदैन है। सबै कुरा गर्न भ्याइन्छ, यसलाई सम्झेर गर्ने हो, त्यो भन्न चाहन्छु। सम्पूर्णलाई सबै खालका साथ सहयोगका लागि हार्दिक धन्यवाद दिँदै होइन, आजको सुधारबारको कार्यक्रमको भव्यता यो सफलताका लागि सबैजनाले जे जति भूमिका खेल्नु भएको छ सबैलाई धन्यवाद दिँदै स्थानीय दाजुभाइ दिदीबहिनीहरू पनि अत्यन्तै धेरै तपाईँ सक्रिय भएर बस्नुहोला भन्दै, होइन, तपाईँहरूको सुरक्षा आफैले गर्नुपर्छ। पुलिस धेरै छैन, होइन, पुलिसले त नेताकै अब चाहिँ नि चाकडी गरी हिँड्नुपर्छ, होइन र? आउँछ प्रहरी यता? के आउँथ्यो, के आउँथ्यो? 500 जनाले त मन्त्रीलाई अब स्कटिङ गरी हिँड्नुपर्छ, पुलिस पनि आउँदैन होला। पुलिस नआए पनि तपाईँ नै आफ्नो पुलिस हो है, आफै तपाईँको चाहिँ नि भेला भएर होइन सो सामान्य गस्तीहरू पनि गर्नु होला। साह्रै भएन भनेदेखि तपाईँको चाहिँ हामीले अरू अरू जोहो पनि गर्नुपर्छ है। आफ्नो गाउँठाउँ हामी आफैले बनाउनुपर्छ, आफ्नो देश हामी आफैले बनाउनुपर्छ भन्ने चेतनाले भरिएर हामी बस्नुपर्छ, त्यो भन्न चाहन्छु। सबैजनालाई धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। हामी उतापट्टि उभिराख्नु होला, म त्यहाँ आउँछु, एउटा सामूहिक तस्बिर खिचेर कार्यक्रम सक्नेछु। धन्यवाद छ, नमस्ते।